नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको दोस्रो कारोबार दिन मङ्गलबार फागुन 26 गते 2082 साल। आज भने बजार 32.08 अङ्कले घटेर 2843.35 बिन्दुमा रोकिएको छ। अब हिजोको र आजको बजार हेर्ने हो भने अलिकति झट्ट हेर्दाखेरि अलिक कन्फ्युजिङ टाइपको, हिजो चाहिँ किन्न पनि नपाउने तरिकाले होइन, बजार खुलेको 10 सेकेन्डमा 14 सेकेन्डमा 3 पटकसम्म सर्किट लागेर बजारै बन्द भएको अवस्था थियो भने आज फेरि बेच्नेको कम्पिटिसन चलिरहेको छ सुरुदेखि नै होइन। लगभग 12:30 बजेपछि बल्ल बजारले अलिअलि मोमेन्टम समात्न थाल्यो। यो हिजोको र आजको खासमा साइकोलोजी के हो? हिजो जम्मा 55 करोडको कारोबार भएको थियो भने आज दुई दिनकै अब लगभग हेरौँ न, योभन्दा अगाडिको रिसेन्टली हेर्ने हो भने जुन हाम्रो लगभग 4-5 अर्बको होइन 6-7 अर्बको कारोबार भइरहेको थियो, त्यो हिजो चाहिँ 55 करोडमा, आज चाहिँ 21 अर्बमा भनेको चाहिँ त्यो हिजोको र आजको कम्बाइन्ड भोल्युम चाहिँ आज 81 आएको जस्तो देखिरहेको छ। भोल्युमले के जताउन खोज्दैछ र आज जुन सुरुमा गिरावट भएर अन्तिम प्रहरतिर अलिकति बाउन्स लिन खोजेको छ अथवा भनौँ इन्ट्राडेमै बजारले एक तरिकाको करेक्सन चाहिँ ओभर गरेको हो कि अथवा जुन हिजोको ग्याप थियो नि, मार्केट त इन्क्रिज भयो तर त्यो लेभलमा किन्न नपाएकाहरूले चाहिँ राम्रोसँग एकोमुलेसन गरेको हो कि, यसलाई हामीले डिस्ट्रिब्युसन बुझ्ने, यसको बारेमा नै आजको भिडियोमा हामी चर्चा गर्छौँ। र मैले हिजोको भिडियोमा भनेको थिएँ खासमा ठिक छ ल, रासपाको दुई तिहाईको सरकार बन्ने लगभग निश्चित नै भइसकेको अवस्थामा लगानीकर्तामा एक तरिकाको कन्फिडेन्स राइज भएको छ। तर रासपाको सरकार बन्दै गर्दाखेरि के के हुन सक्ने सम्भावना छन् पुँजी बजारको लागि, उसको बाचापत्रमा के के छन् त, त्यसको बारेमा पनि भिडियो ल्याउँछु भनेको थिएँ। हिजो चाहिँ अलिकति भ्याइनँ, आजभन्दा अब डाइरेक्ट भिडियोमा भनेर मैले यहाँनिर पुरै एउटा फाइल पनि छ, नेपालीमा पनि यहाँनिर छ, हामी यो पनि चर्चा गर्छौँ है सबै। पहिला चाहिँ आजको एकचोटि नेप्सेको समरी हेरौँ, त्यसपछि डिटेलमा राजनीतिक अवस्था, रासपाको सरकार बन्दै गर्दाखेरि हुन सक्ने सम्भावित होइन असरहरू अथवा त्यसको इम्प्लिकेसनहरू के केमा आउन सक्छन्, के के गर्ने योजनाहरू छन् र हामीले त्यसलाई लिएर स्ट्राटेजी भोलिको दिनमा अब विशेष गरी यो हप्ताको लागि अझै पनि सर्ट टर्म एग्रेसिभ ट्रेडिङको लागि किन्न सकिन्छ या पर्खिने त, यसको बारेमा डिटेलमा चर्चा गर्छौँ। पहिला चाहिँ एकचोटि सर नेप्सेको समरी हेरौँ। लगभग 21 अर्बको आज 21.5 अर्बको कारोबार भएको छ भने 5 करोड 27 लाख किता सेयर कारोबार भएका छन्। 78वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने आरएसएमएल भयो, हिजो चाहिँ 10 किताको मात्रै कारोबार भएर एउटा मात्रै कम्पनी नेगेटिभ भएको रिलायन्स थियो भने आज चाहिँ 80 किता कारोबारमा पोजिटिभ सर्किट नै लागेर क्लोजिङ दिएको अवस्था छ। एउटा सकारात्मक पक्ष यो भयो। त्यसै गरी एसबिबिएल, टिएसएचएल, केपिसिएल, एलआइसिएन, विन नेपाल यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 178वटा कम्पनीका लगानीकर्ताले आज गुमाएका छन्। त्यसमा पनि हिमस्टार, एमडिभी, एमकेजेसी, एमएफआइएल, इडिबिएल यी कम्पनीमा आज सर्वाधिक गिरावट छ र 5वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। एएलआइसिएल भयो, बिएनएल, डोल्टी, इएसपिएल र एसएमएच। टर्नओभरको हिसाबले हेर्ने हो भने एनजिपिएलमा सर्वाधिक टर्नओभरसहित कारोबार देखिन्छ। आज 1 अर्बभन्दा बढीको कारोबार एनजिपिएलमा मात्रै छ। त्यसै गरी एकेजिसिएल भयो, अपी, रिडी र शिवम। र भोल्युमको हिसाबले हेर्ने हो भने एनजिपिएल, अप्पर, केभिएल, अपी र एकेजिसिएलमा सर्वाधिक भोल्युम छ। र ट्रान्ज्याक्सन अर्डर म्याचिङको हिसाबले हेर्ने हो भने अप्पर भयो, अपी, एसएचएल होइन, एसबिएल, केभिएलमा आज सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। 2,05,600 ट्रान्ज्याक्सन भएको छ भने 329वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा बजारले सङ्केत गर्न खोजेको भनेको हिजो जुन एग्रेसिभली स्पाइक लिएर गएको थियो, जुन 165 अङ्कको इन्क्रिज हुँदै गर्दाखेरि लगानीकर्ताले कित्ता किन्न पाएका थिएनन्, त्यो एरियामा चाहिँ आज मजाले एकुमुलेसन भएको छ भनेर बुझ्न पर्यो। त्यस्तो डराउनु पर्ने, प्यानिक हुनपर्ने, ओहो ल सेलिङ आयो अब त आत्तिनु पर्ने त्यो खालको हुँदैन। 6 पर्सेन्टेजको वृद्धिपछि 1 पर्सेन्टेजको फललाई हामीले सामान्य रूपमा लिन पर्यो। र योभन्दा अगाडि पनि यस्ता खालका दृश्यहरू धेरै पटक देखिएका छन् है। मार्केटमा यस्तो सर्किट लागेको अवस्थापछि एग्रेसिभली अगाडि नै बढेको हो त भन्दाखेरि अब यहाँनिर पनि होइन मार्केटमा एग्रेसिभ इन्क्रिज भइसकेपछि हल्का फल भएको थियो, त्यसपछि होइन ऱ्यापिड इन्क्रिज लिएको अवस्था थियो। यही सिगमा पनि हेर्ने हो भने चाहिँ अब यहाँनिर त यो दिन चाहिँ होइन यो यस्तो क्यान्डल फर्मेसन हुनुको रिजन भनेको चाहिँ त्यही सरकार परिवर्तनको अर्को दिन दुई पटक त सर्किट लाग्यो होइन, तर तेस्रो पटक सर्किट लाग्नुभन्दा अगाडिको बिचको ग्यापमा चाहिँ फेरि प्रचण्डको सरकार खै यताउता के त्यतिखेर नमिलेपछि चाहिँ त्यो दिन चाहिँ गिरावट भएको थियो। तर फेरि पनि होइन कुरा एक तरिकाको सहमति मिलिसकेपछि मार्केटले मोमेन्टम लिएको थियो, त्यो खालको सिनेरियो थियो यो दिनको स्पेसिफिकल्ली। त्योभन्दा अगाडि पनि होइन एग्रेसिभ राइज लिइसकेपछि मार्केटले अलिकति पज अथवा त्यो जुन किन्न नपाएको अवस्था थियो हल्टै भएको सिचुएसनमा चाहिँ मार्केटले किन्ने अवसर दिन्छ, दिएको हुन्छ। योभन्दा अगाडि पनि हेर्ने हो भने त्यही चाहिँ हामीले यहाँनिर पनि देखेका छौँ। यसलाई त्यस्तो नेगेटिभली लिन पर्ने खालको सिनेरियो छैन। राम्रो एउटा किन्ने अवसर बजारले दिएको थियो। हिजो छुटेकाहरूलाई होइन अलिकति सहनशील नभएका लगानीकर्ता हुन्छ नि एग्रेसिभली गर्ने, ती लगानीकर्ताबाट अलिकति ट्रेड अथवा ल ठिक छ मार्केट एकदमै पोजिटिभ छ, सिनेरियो राम्रो छ, अब दुई तिहाईको सरकार बन्ने भयो, जुन एउटा कन्फिडेन्स डाउनको मुख्य कारण थियो अहिलेसम्मको हेर्ने हो भने होइन।
अब दुई तिहाईकै सरकारमा पनि आन्तरिक कलहले गर्दाखेरि एकचोटि सरकार बनेको थिएन काङ्ग्रेसको, त्यसपछिको त पहिलो पटक नै हो नि त। अब योभन्दा अगाडि के हुन्थ्यो भन्दाखेरि अब सरकार त बन्ने तर त्यो नीति कार्यान्वयन हुनै नपाउने, बिचमा सरकार चेन्ज भइहाल्ने, कति छिटो छिटो सरकार चेन्ज हुन्थ्यो त हामी सबैलाई थाहा छ नि त। त्यसले गर्दाखेरि जुन कन्फिडेन्स डाउन भएको थियो त्यो इन्क्रिज भएको छ। अनि के त्यो डिक्रिज हुने केही कारण त्यस्तो अहिलेसम्म छ त भन्दा छैन। भनेपछि सामान्य रूपमा सेयर बजारले जे इन्डिकेट गरेको छ त्यसमा चाहिँ हामीले अब फुल्ली बुलिस भएर अगाडि बढ्न सकिन्छ। टेक्निकल इन्डिकेटर पनि हेर्छौँ हामीले, ठिक छ, तर टेक्निकल्ली पनि सेलिङ आएको छैन। तर टेक्निकल नहेरिकन पनि नर्मल साइकोलोजिकल पर्सपेक्टबाट लगानीकर्ताको मोमेन्टमको प्रोस्पेक्टबाट हेर्ने हो भने आजको गिरावट खरिदको अवसर भन्ने चाहिँ मेरो कन्क्लुजन रहेको छ। ल ठिक छ, अब एकचोटि पहिला इन्डिकेटर हेरौँ, त्यसपछि हामी यता बाचापत्रतर्फ जान्छौँ है त। जस्तो इन्डिकेटरमा हेर्ने हो भने सबभन्दा पहिला हामीले हेर्नै पर्ने भनेको आरएसआई भयो। आज अलिकति हिजो एग्रेसिभ राइज भएको थियो, हल्का फल भएको छ। अब टेक्निकल्ली खासमा बजारलाई हिजो र आजको बजारलाई चाहिँ त्यस्तो हेर्न मिल्दैन, विशेष गरी हिजो त हेर्नै मिलेन किनभने त इन्टायरली एउटा इम्पल्सिभ इन्क्रिज थियो। तर आजको फल पछि जुन 70को बिन्दुमा आरएसआई आएको छ यसलाई हेर्दाखेरि र भोलिको बजारले यदि 2830 भन्दा तल नझरी क्लोजिङ नदिकन राइज लिन्छ र हिजोको हाईभन्दा माथि भनेको कमसेकम पनि 2870 भन्दा माथिको क्लोजिङ दिन्छ भने आरएसआई बाट चाहिँ हामीले योभन्दा अघिल्लो हाई जुन 84 अथवा 90सम्मको चाहिँ हामीले टार्गेट राख्न सकिन्छ, जुन भनेको योभन्दा अगाडि बजारले दुई पटकसम्म टप लगाइसकेको एरिया 3000को बिन्दु हुन्छ। त्यो बेलामा त्यो एरियामा चाहिँ हामीले अलिकति प्रफिट बुकिङको लागि हेर्न सकिन्छ है। बजारमा त्यस्तो प्रफिट बुकिङ खालको सिनेरियो देखियो भने हामी चर्चा गर्छौँ नै है। योभन्दा अगाडि यो हाईमा पनि यो टपमा पनि हामीले चर्चा गरेका थियौँ, यहाँ पनि चर्चा गरेका थियौँ, यहाँ पनि चर्चा गर्छौँ त्यस्तो खालको सिनेरियो देखियो भने। त्यसैले डराउनु पर्ने खालको सिनेरियो छैन। अब डराएर आज बेचेका छौँ भने पनि भोलि किन्ने खालको स्ट्राटेजी बनाउनु पर्यो नै भन्छु म चाहिँ है। अलिकति अब एकदमै सर्ट टर्म चारै दिनमा त बजारले के गर्छ त्यो एकदमै भोलाटाइल भयो, त्यसमा भन्न सकिएन। तर अलिकति लङ टर्म मिड टर्म लागेर हेर्ने हो भने चाहिँ एकदमै राम्रो गोल्डेन टाइम भन्छु म बाइङको लागि। विशेष गरी आज त अझै होइन अमेरिकाले पनि इरानको जुन अहिले द्वन्द्व चलिरहेको छ, युद्ध चलिरहेको छ, त्यो चाहिँ चाँडै नै रोकिने भन्ने खालको ट्रम्पको अभिव्यक्तिपछि चाहिँ होइन यो अन्तर्राष्ट्रिय बजारमा पनि तेलको मूल्य घटिसकेको छ, त्यो पनि एउटा सकारात्मक न्युज हो। ठिक छ, धेरै साथीहरूको यो सोसल मिडियामा हेर्दै गर्दा के थियो भने ठिक छ ल नेपालमा त सरकार बन्ने भयो, तर अन्तर्राष्ट्रिय युद्धले गर्दाखेरि चाहिँ बुल चाहिँ सुरु नहोला त्यो खालको देखिरहेको थियो। त्यसमा मेरो चाहिँ राय के हो भन्दाखेरि अब डाइरेक्टली लिङ्क नभए पनि इन्डाइरेक्ट असर त नेपालमा पर्छ नै होइन। अब डलरको स्ट्रेन्थ बढ्ने भयो, नेपाली करेन्सी डिभ्यालुएट हुने भयो, त्यसले गर्दाखेरि पर्ने अथवा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदै गर्दाखेरि त्यसले ओभरअल अर्थतन्त्रमा पार्ने असरले गर्दा नेपाल पनि अछुतो रहन त सक्दैन। तर डाइरेक्टली असर भन्दा पनि होइन, अहिले डाइरेक्टली त्यसको असर भन्दा पनि सरकार स्थिर हुने भन्ने असरको मोमेन्टम अथवा स्ट्रेन्थ अलिकति बढी छ, त्यो हिसाबले डराउनु पर्दैन। र अझै पनि त्यो युद्ध अझै रोकिने खालका त्यस्ता सङ्केत आउँदै गर्दाखेरि अन्तर्राष्ट्रिय बजारले नै अथवा अन्तर्राष्ट्रिय सेयर बजारले नै त्यो भनाइलाई रियाक्सनमा लिँदै गर्दाखेरि हामी त्यसमा डराएर सेयर नकिन्नु भनेको चाहिँ मौका नछोप्नु हो भन्छु म चाहिँ, त्यो हिसाबले हेर्न पऱ्यो है। ल ठिक छ, अब अलिकति बाहिरी कुरा पनि भयो। आरएसआई अलिकति सकारात्मक नै हामीले देख्न सक्छौँ, मोमेन्टम राम्रो छ। 60को आरएसआई भन्दा तल नजाउन्जेलसम्म त प्यानिक हुनै पर्दैन अहिलेको सिनेरियोमा, अहिले बेचेर भाग्ने बेलै होइन, यसरी बुझ्न पऱ्यो। बुलिङ्गर ब्यान्ड हेर्ने हो भने के छ त, अब मजाको एग्रेसिभ माथि छ, टेक्निकल इन्डिकेटरमा त सबै नै बुलिस नै छ। एमएसिडीबाट हेर्ने हो भने हिजो एकदमै राम्रो खालको इन्डिकेसन, ल यहाँनिर लोड भइरहेको छैन है, एकचोटि यहाँनिर फेरि एकचोटि एमएसिडी हेरिहालौँ मोमेन्टम चेकआउट गर्नको लागि। ल हामी एकचोटि अर्को साइट हेरौँ है त। ठिक छ, इन्टरनेट स्लो भएको हुनसक्छ। मोमेन्टम एग्रेसिभली सकारात्मक नै छ, आजको यति फलले नै नेगेटिभ हुने भन्ने हुँदैन, डराउनु परेन एमएसिडीबाट पनि। र त्यसै गरी हामी एकचोटि मुभिङ एभरेज हेर्न पर्ने हुन्छ होइन, 5 डेज एमए। ठिक छ है, इन्टरनेट ल हामी यहाँनिर हेरौँ। जस्तो अब 5 डेज एमएबाट हेर्ने हो भने जुन हामीले ब्रह्मास्त्र पनि भनेर भन्ने काम गर्छौँ होइन, जस्तो 5 डेज एमएको ब्रेकडाउन नभइकन अथवा 5 डेज एमएलाई ब्रेकआउट नदिकन हामीले इम्पल्सिभ बाइङ सेलिङ गर्दैनौँ अथवा सर्ट टर्म ट्रेडिङको लागि बाई सेल डिसिजन लिँदैनौँ। जस्तो यसले हामीलाई बाई सिग्नल दिएको भनेको 25 फेब्रुअरीमा थियो, यहाँनिर किनेका छौँ भने आजको यस्तो सामान्य इम्पल्सिभ होइन फ्लक्चुएसनमा हामी आत्तिएर बाइङ अथवा सेलिङ गर्न, बाइङ भन्दा विशेष गरी अहिले सेलिङको लागि चाहिँ हेर्न नपर्ने खालको सिनेरियो छ। जुन दिन बजारले यसै गरी 5 डेज एमएलाई तोडेर तलतिर झरेको इन्डिकेसन आउँछ अथवा प्राइस सेक्सनबाट योभन्दा अगाडिको पिओसीको रेन्ज भनेको जुन जुन 3000को बिन्दुतिर यस्तो खालको होइन विक फर्मेसन हुने, बजारले पटक पटक प्रयास गर्दा पनि ब्रेकआउट दिन नसक्ने त्यो खालको सिनेरियो देखिन्छ भने हामीले सेलिङको स्ट्राटेजी भनेर बनाउँछौँ। त्यसरी हेर्नु पऱ्यो। 5 डेज एमएबाट हामी एकदमै सकारात्मक छौँ। 5 डेज होइन 9 डेजबाट पनि हेर्ने भने पोजिटिभ छौँ। जबसम्म अब यो 5 डेज ब्रेकडाउन हुँदैन तबसम्म सेल बटन भन्ने त बिर्सिँदा पनि भयो, त्यसरी बुझ्न पऱ्यो है त। एउटा यो भयो। त्यसै गरी अर्को हामीले हेर्नै पर्ने भनेको हाइकानेसी भयो सेलिङको लागि। यस्तो एग्रेसिभली ग्रिन क्यान्डल फर्मेसन भइरहेका छन्, बुलिस क्यान्डलहरू हामीले हाइकानेसीमा देखिरहेका छौँ भने त्यो बेलाको सामान्य फ्लक्चुएसनलाई हामीले सेलिङको लागि लिनु हुँदैन। त्यो पनि माहौल सकारात्मक, मोमेन्टम सकारात्मक, अलिकति दिगो विकासको सम्भावना देखिँदै गर्दाखेरि त्यो चाहिँ अलिकति नेगेटिभ हुन्छ। एकदमै सर्ट टर्म, जस्तो आजै पनि सुरुमै बेच्ने अनि त्यसपछि 12:30मा किन्ने, त त्यो बिचको ग्याप खाने हुन्छ नि एग्रेसिभली बल्क ट्रान्ज्याक्सन, त्यस्तो गर्न सकियो। तर बेचेर अब म 2 हप्ता किन्दिनँ, त्यो गर्दा बिचको र्याली छुट्न सक्छ। त्यसरी पनि हामीले बुझ्नु पऱ्यो है। माहौल सकारात्मक छ, त्यसैले सेलिङलाई चाहिँ मैले अलिकति जोड दिएको अवस्था छैन तत्काललाई लागि होइन। त्यस्तो बेच्ने अवस्था आयो भने हामीले फेरि बेच्ने हो भनेर पनि चर्चा गर्छौँ त्यो हिसाबले है त। ल ठिक छ, पोजिटिभ नै छ। र अब एकचोटि हामी के छ त सुपर ट्रेन्डको अवस्था पनि हेरिहालौँ। सुपर ट्रेन्ड हेर्ने हो भने पनि एग्रेसिभ बाई सिग्नल हामीलाई यो चुनावको अघिल्लो दिन नै आइसकेको थियो बाई सिग्नल चाहिँ, र त्यो भ्यालिड नै भएको छ, अगाडितिर बढेको छ। 10/3 त अब त्यस्तो इन्डिकेसन अहिले दिँदैन, अलिकति मिड टर्मको लागि भयो। सर्ट टर्मको लागि पनि 10/2 जब भर्टिकल हुन्छ, जब यस्तो सिधा हुन्छ नि यहाँ जस्तो, त्यसपछि मात्रै हामीले सेलिङको लागि ल अब सेलिङको लागि सोच्न पर्ला भनेर हेर्ने हो, तबसम्म त पर्दा नि पर्दैन। भर्टिकल नै छ अहिलेसम्म, यो ट्रेन्ड लाइन होरिजेन्टल भएपछि हामीले सेलिङको लागि हेर्छौँ। सो सुपर ट्रेन्डबाट पनि हामी एकदमै पोजिटिभ रहेको बुझ्न सकिन्छ। कारोबार पनि एकदमै एग्रेसिभ छ, कारोबार हिजो र आजको मिक्स हो, त्यसैले भोल्युमलाई हेरेर ओहो यस्तो एकुमुलेसन त्यस्तो भनिहाल्नु पर्ने सिनेरियो छैन। आजको 50-60% भन्दा बढीको भोल्युम चाहिँ फेरि सुरुवातीमै आएको है, फर्स्ट आवरमै आएको हाम्रो मेन 11 अर्ब त 12 बज्दै टच गरिसकेको अवस्था थियो। त्यो हिसाबले यो पछिको एकुमुलेसनको भोल्युम चाहिँ कम्पेरिटिभली यो भोल्युमभन्दा चाहिँ कम नै छ। त्यो हिसाबले एकुमुलेसनलाई एग्रेसिभ भनेर मान्न सकिँदैन, त्यसरी पनि बुझ्न पर्यो है त। ल ठिक छ, अब अरू टेक्निकल हेर्न मेरो विचारमा त्यस्तो जरुरी चाहिँ मैले देख्दिनँ तत्कालको लागि। त्यही पनि हामी एउटा क्लाउड चाहिँ हेरौँ है, इचिमोकु क्लाउडको के छ त अवस्था। जस्तो हामीले मोमेन्टम ट्र्याकिङको लागि, मिड टर्मको लागि, लङ टर्म डिसिजन मेकिङको लागि चाहिँ हामीले विशेष गरी इचिमोकुलाई हेर्ने काम गर्छौँ। र यसबाट हेर्ने हो भने हाम्रो पर्फेक्ट बाइङ भनेको 2620तिरको रेन्जमा आएको थियो होइन। यहाँनिर ब्रेकआउट पछिको लगत्तैको फल क्लाउड रेन्जमा आउँदाखेरि सेलिङ हुन्छ र ब्रेकडाउन पछिको फेरि स्पाइकमा यही क्लाउड रेन्ज रेसिस्टेन्स हुन्छ। त्यो हिसाबले पर्फेक्ट बाइङ भनेको यही 2620-30को एरियामा थियो, हामीले भिडियोमा चर्चा पनि गरेका थियौँ। त्यसपछि यहाँनिर किनेका छौँ भने डराउन केही पनि परेन अहिलेको लागि त होइन। क्लाउड ओभरअल बुलिस नै छ, जबसम्म क्लाउडमा हामीले बियरिस इन्डिकेसन केही पनि देख्दैनौँ, एकदमै पोजिटिभ तरिकाले अगाडि बढ्दा भयो है। त्यो हिसाबले इचिमोकुबाट पनि हामी एकदमै एग्रेसिभ पोजिटिभ नै रहेको अवस्था देख्न सकियो। ल अरू इन्डिकेटर हेर्न नेसेसरी छैन अहिलेको लागि चाहिँ, एकदमै बुलिस छौँ। त्यो हिसाबले बाइङ अथवा होल्डिङतिरै हेर्नु पऱ्यो, सेलिङ भन्दा पनि त्यही स्ट्राटेजी लगाउँ। अब भोलिको दिनमा केही त्यस्तो फरक देखिन्छ अथवा भोलि कमसेकम पनि 2855 भन्दा चाहिँ माथि क्लोजिङ दिन पऱ्यो भोलि, त्यति भयो भने हामी पोजिटिभ हुन सक्छौँ। रिसेन्ट ट्रेन्ड ब्रेक भएको अथवा जुन यो रेसिस्टेन्सको ट्रेन्ड छ यसलाई चाहिँ ब्रेक गरेको भनेर हामीले बुझ्न सकिन्छ। त्यो हिसाबले भोलिको दिनमा चाहिँ त्यसपछि हामी अरू इन्डिकेटर हेरौँला। अहिलेको लागि चाहिँ हामी ल राष्ट्रिय स्वतन्त्र पार्टी को भिजन के हो त खासमा सेयर बजार सम्बन्धी होइन। यहाँनिर एउटा मैले होइन यो स्लाइड नै बनाएको छु। अब यहाँनिर भन्दा हामी डाइरेक्ट बुदा बुदामा जाउँ है त के छ भनेर। जस्तो ल योजना के हो त भन्दाखेरि लगानीकर्ता संरक्षण र इन्साइडर ट्रेडिङ बजार हेरफेरको शून्य सहनशीलता नीति बनाउने, त्यसै गरी नेपाल स्टक एक्सचेन्ज धितोपत्र बोर्डको पुनर्संरचना गरी कार्यक्षमता र स्वायत्त बढाउने, त्यसै गरी आइपिओ प्रणाली सुधार गर्ने होइन, बाँडफाँटको लागि चाहिँ निष्पक्ष अब प्रक्रिया बनाउने, बुक बिल्डिङको लागि प्रक्रिया सुधार गर्ने भन्ने छ। अर्को भनेको चाहिँ अब पारदर्शी, सुरक्षित र प्रविधिमैत्री पुँजी बजार बनाउने लक्ष्य, यो एउटा भयो। त्यसै गरी सेवाहरूको विस्तार र प्रतिस्पर्धात्मक विकासको लागि चाहिँ नेप्से सिडिएससीमा निजी क्षेत्रको सहभागिता बढाई प्रतिस्पर्धात्मक डिपोजिटरी सेवा विकास गर्ने एउटा छ। अर्को भनेको इन्ट्राडे ट्रेडिङ जुन नेपालमा छैन, सर्ट सेलिङ होइन, फ्युचर अप्सन जस्ता डेरिभेटिभ उपकरण पनि चरणबद्ध रूपमा सुरु गर्ने, यो एउटा एकदमै इम्पोर्टेन्ट होइन, जुन ग्लोबल मार्केटमा छ, नेपाली मार्केटमा छैन। अब यसको अब यो के सकारात्मक नै हो त भन्दा चाहिँ त्यस्तो पनि हो। अब यसको बारेमा हामी डिटेलमा अर्कै भिडियोमा चर्चा गरौँला है त, अहिले भन्दा पनि। तर यो चाहिँ ल्याउने भन्ने अब योजना छ है रासपाको। ल अर्को भनेको चाहिँ लगानीका अवसरहरू विस्तार गर्नको लागि, लगानीकर्ता कन्फिडेन्स इन्क्रिज गर्नको लागि, प्रोत्साहनको लागि चाहिँ करनीति लगानी मैत्री बनाउने र त्यसै गरी एनआरएनलाई पनि सेयर बजारमा सहभागी गराउने। अब यो कुराले चाहिँ मार्केटमा एउटा राम्रो र्याली ल्याउन सक्छ, यस्तो खालको कुराले चाहिँ होइन, यो इम्प्लिमेन्ट भइसकेपछि एकदम पोजिटिभ हुने। कम्युनिटी मार्केट सञ्चालन गर्ने होइन, यो पनि बेटर भयो। संस्थागत लगानीकर्ता जस्तो पेन्सन फन्ड होइन, इन्सुरेन्स, म्युचुअल फन्डलाई पनि सक्रिय बनाउने होइन। त्यसै गरी बोन्ड बजार विकास र इन्फ्रास्ट्रक्चर बोन्ड मार्फत दीर्घकालीन परियोजनामा लगानी जुटाउने भनेपछि यो पनि एउटा सकारात्मक भयो, एउटा लगानीको बाटो हामीले देख्न सकियो। त्यसै गरी लगानीकर्ता र शिक्षा सरी लगानीकर्ता शिक्षा र समग्र लक्ष्य भनेको चाहिँ साना लगानीकर्ताका लागि वित्तीय साक्षरता अभियान सञ्चालन गर्ने। ओभरअलमा चाहिँ रास्वपाले पुँजी बजारलाई एउटा पारदर्शी, त्यसै गरी सुरक्षित, प्रविधिमैत्री, अन्तर्राष्ट्रिय स्तरको बनाउने लक्ष्यसहित विभिन्न सुधारको योजनाहरू अगाडि सारेको छ है त। यो भयो। अब यसलाई पनि पुरै डिटेलमा होइन मजासँग चाहिँ यहाँनिर छ, यो मैले हाम्रो इन्स्टाग्राम पेजमा होइन त्यहाँनिर मैले अपलोड गर्नेछु। हाम्रो सोसल मिडियाको पनि मैले लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा अथवा कम्युनिटी पोस्टमा राखिदिनेछु, त्यहाँबाट पनि हजुरले हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ डिटेलमा अब अहिले हामी यो यता डिटेलतिर गएनौँ है त, मेन कुरा यही नै हो। ल यो फाइल मैले तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु, सो that हजुरले पनि सर के के रहेछ भनेर हेर्न सक्नुहुन्छ है, होइन भने स्क्रिनसट गरेर पनि मजाले पढेर पनि हेर्न सक्नुहुन्छ। ल ठिक छ, त्यसो भए अब हामी होइन ओभरअल्ली हेर्ने हो भने रास्वपाले यो भनेका कुराहरू गर्ने हो भने चाहिँ नेपाली स्टक मार्केट एकदमै राम्रो नयाँ पुल होइन यो नयाँ उचाइसम्म चाहिँ जान सक्छ बिस्तारै होइन। अब एक वर्ष जतिको टाइम फ्रेममा हेरौँ के हुन्छन्, 100 दिनमा के हुन्छन् होइन, आन्तरिक कलह त हुने होइन के हो, अब त्यो सबै कुरा बिस्तारै हेर्दै गर्दाखेरि बजारले रियाक्ट गर्ने हो। तर अहिलेको लागि पोजिटिभ हुन सक्छौँ, किनभने सरकार परिवर्तन हुने गठबन्धनले गर्दाखेरि होइन त्यो के हो के हो खालको होइन जहिले पनि कन्फ्युजनमा बस्नुपर्ने, कन्फिडेन्स लो गर्नुपर्ने त्यो खालको सिनेरियो चाहिँ हुँदैन अबको सरकारमा भन्ने नै अहिलेको लागि हो। भविष्य त कसले देखेको छ र होइन, त्यो हिसाबले अहिलेको लागि हामी पोजिटिभ छौँ, पोजिटिभ नै हुनु पऱ्यो, त्यो हिसाबले हेर्नु पऱ्यो। ल अब त्यसो भए हामी एकचोटि इन्डिकेटर पनि भइ नै हाल्यो, एकचोटि हामी सेक्टर वाइज डाटा के छ त, सेक्टर वाइजतर्फ हेर्ने हो भने आज लाइफ इन्सुरेन्स, त्यसै गरी म्युचुअल फन्ड, नन लाइफ अलिअलि सकारात्मक छ, इन्सुरेन्स सेक्टर अलिकति सकारात्मक छ भने अरू सबै सेक्टरमा एग्रेसिभ गिरावट देखिन्छ। त्यसमा पनि विशेष गरी फाइनान्स भयो होइन, हाइड्रो, इन्भेस्टमेन्ट लगभग सबै नै लगभग 1-2% फल छ एग्रेसिभ भन्दा पनि। सो एउटा म्युचुअल गिरावट भनेरै बुझ्न पऱ्यो, भनेको सामान्य प्रफिट बुकिङहरू अस्ति नै किनेका लगानीकर्ताहरू, चुनाव अघि किनेकाहरूको लागि चाहिँ एउटा ठिकै छ, माथि छ भने अलिकति बेचिदिउँ, तलको ग्याप फिल गरेको छैन, ग्याप फिल गर्दा फेरि किनौला नि त, बिचको ग्याप खाउँ, त्यो हिसाबले सेलिङ भएको भनेर बुझ्न सकिन्छ है। तर यो बेचेर भाग्ने बेला भन्दा पनि एकुमुलेसन गर्ने राम्रो बेला हो मिड टर्मको लागि भनेर चाहिँ बुझ्न सकिन्छ। मिड टर्म लङ टर्मको लागि किन्नको लागि बेटर जोन चाहिँ मलाई अहिले नै लाग्छ है, त्यो हिसाबले। ल ठिक छ, अब अहिले सेक्टर वाइज पनि एकचोटि हेरिहालौँ त्यसो भए के छ त होइन, सेक्टर वाइज सिनारियो। जस्तो सबभन्दा पहिला त कमर्सियल ब्याङ्कतर्फ जाउँ। धेरै साथीहरूको मैले अरू साइटहरूमा पनि देखेको चाहिँ कमर्सियल ब्याङ्क के हो त भन्दा मेरो विचारमा रिसेन्ट ट्रेन्डमा टेक्निकल्ली नै यदि हामीले हेर्ने हो भने चाहिँ रेसिस्टेन्सको रेन्जमा हामी रहेको अवस्थामा छौँ। बजारले 1530को एरियालाई ब्रेक गर्छ र होरिजेन्टल रेसिस्टेन्स जुन छ यो 1560को, यसलाई राम्रो भोल्युम सहित यसमा लिनु पऱ्यो। यत्रो ग्याप छ यहाँनिर, अलिकति फल भएर यो फिल गर्ने सम्भावना पनि उच्च छ है, एकदमै इम्पोर्टेन्ट होरिजेन्टल पनि र ट्रेन्डको पनि रेसिस्टेन्सको सरी सपोर्टको रेन्ज हो। त्यो हिसाबले यो फिल गरेर अगाडि बढ्छ भने अलिकति दीर्घकालीन रूपमा हामी अगाडि बढ्न सकियो होइन। अब इम्पल्सिभली एग्रेसिभ ब्रेक गर्छ र भोल्युम चाहिँ यत्तिकै राम्रो आउँछ भने ब्याङ्किङमा देख्न सकिन्छ। तर तत्कालको लागि ब्याङ्किङ मैले अलि रिकमेन्ड चाहिँ गरिनँ ब्रेकआउट नहुन्जेलसम्म है, भोलिको दिनमा चाहिँ हामीले हेर्न सकिन्छ। अब हाइड्रो हेर्ने हो भने चाहिँ एउटा राम्रै ट्रेन्डमा रहेको छ, इम्पल्सिभ इन्क्रिजले ब्रेकआउट दिएको अवस्था हो, आज पनि माथि नै क्लोजिङ दिएको छ। भोलिको दिनमा चाहिँ 3816भन्दा माथितिर जान्छ भने 4000सम्मको हामीले हेर्न सकियो, तर सक्दैन, बजारले अलिकति मोमेन्टम लिन खोज्छ। अझै पनि बजारले चाहिँ होइन बाइङको लागि नै अवसर दिन्छ भने हामीले अराउन्ड 3600को हाइड्रो इन्डेक्समा चाहिँ बाइङको लागि हेर्न पर्ने हुन्छ। तत्कालको लागि हाइड्रो चाहिँ मलाई अलिकति सकारात्मक लाग्छ कम्पेरिटिभली होइन, अरू सेक्टरको सिनेरियो हेर्दै गर्दाखेरि मोमेन्टम ठिक छ, बिस्तारै सेक्टर सिफ्ट भइरहेको छ, त्यो हिसाबले हेर्न सकियो। वाच लिस्टमा राख्न पर्ने खालको सेक्टर चाहिँ हाइड्रो देखिन्छ है। तर त्यसको लागि कन्फर्मेसनको लागि चाहिँ हामीले भोलिको एक कारोबार दिन हेर्न पर्ने नेसेसरी देखियो। डेभलपमेन्ट ब्याङ्क हेर्ने भने ठिक छ सिनेरियो, होरिजेन्टल रेसिस्टेन्सलाई ब्रेक गरेको अवस्था हो, सेम हाइड्रो जस्तै सिनेरियो छ, रेसिस्टेन्सभन्दा तल झरेको छैन, रेसिस्टेन्सलाई नै सपोर्ट बनाएको अवस्था हो। त्यो हिसाबले अहिलेको लागि ठिकै छ भनौँ। यसलाई पनि एक कारोबार दिन भोलिको दिनमा बजारले के गर्छ त, बाउन्स नै लिने हो। आजको गिरावटलाई बजारले नर्मल प्रफिट बुकिङको रूपमा लिएको हो या अब अलिकति त्यो ग्याप फिल गर्नै जान्छ त, त्यसो हेर्नुपर्छ। तर मेरो विचारमा 80% मलाई चाहिँ के लाग्छ भने बजारले स्पाइक नै लिनुपर्ने हो है अहिलेको सिनेरियोमा चाहिँ। ल ठिक छ, अब अरू त त्यस्तो स्पेसिफिक एउटा होटेलमा पनि राम्रो र्याली आएको सेक्टर हो होइन, त्यो हिसाबले एकचोटि होटेल्सलाई पनि हेरिहालौँ, त्यसपछि चाहिँ हामी अगाडि बढ्छौँ। होटेलले पनि अब यो चाहिँ मलाई चाहिँ के लाग्छ भने अहिलेको अवस्था होटेलको लागि चाहिँ सेलिङ गर्ने नै हो जस्तो लाग्छ। यो स्पाइकमा चाहिँ यहाँ सेल गरेर 8000भन्दा माथि जान्छ भने बरु रिइन्ट्री गर्ने हिसाबले बस्दा हुन्छ है।
जस्तो अरू सेक्टर चाहिँ सपोर्टबाट स्पाइक हुँदैछन् भने यो रेसिस्टेन्समा टेस्ट गर्दैछ कि, र फेज पनि यसको यही नै छ। त्यो हिसाबले होटेलतिर चाहिँ सप्लाई आउन सक्ने सम्भावना अलिकति देखियो। ब्रेकआउट हुन्छ भने बरु इन्ट्री गर्दा बेटर भयो होइन। म्यानुफ्याक्चरिङको के छ त अवस्था भन्दा अघिल्लो हाइलाई ब्रेकआउट गरेर अगाडि बढिसकेको छ। चुनावभन्दा अगाडि नै मोमेन्टम समातिसकेको सेक्टर हो र योभन्दा अगाडि पनि निकै राम्रो र्याली दिइसकेको सेक्टर हो। त्यो हिसाबले म्यानुफ्याक्चरिङको स्टक होल्ड गरेका छौँ भने चाहिँ सिनेरियो राम्रै छ तत्कालको लागि। जबसम्म 9600 भन्दा तल झर्दैन आत्तिन पर्ने खालको सिनेरियो छैन। अब अरू सेक्टर हामी भोलि हेर्छौँ है। आजको यो एनालाइसिस भनेको चाहिँ इम्पल्सिभ एनालाइसिस हुन्छ कि हिजो पछिको बजारले प्रपर रियाक्सन नदिइसकेको एनालाइसिस हुन्छ। त्यो हिसाबले हामी भोलि हेर्छौँ। एकचोटि हामी कमेन्ट्सतर्फ चाहिँ जाउँ। हिजोको भिडियोमा कमेन्ट गर्नुभएको स्टकहरू हामी टप कमेन्ट हेर्छौँ है त डाइरेक्टली हिजोको भिडियोको। र अब टप कमेन्ट्स हेर्ने हो भने ल, र त्योभन्दा अगाडि जानकारी गराइहालौँ, मार्केट एकदमै बुलिस होइन, सिनेरियो पनि सकारात्मक। अब लङ टर्मको लागि पनि बजारले एउटा नयाँ उचाइ चुम्न सक्ने खालको सिनेरियो फर्मेसन हुँदै गर्दाखेरि चाहिँ हामीले पनि होइन तपाईँहरूको लागि भनेर यो एआई चार्टिङमा चाहिँ 30% अफको डिस्काउन्ट लिएर आएका छौँ। एकदमै लिमिटेड टाइमको लागि हो, फागुन 30 गतेसम्मको लागि मात्रै हो। सो अलिकति अब हेर्दै हुनुहुन्छ होइन, हजुरले सर्ट टर्म ट्रेड गर्नुहुन्छ अनि कहाँ किन्ने कहाँ बेच्ने त्यस्तो कन्फ्युजन हुन्छ भने चाहिँ एकदमै हेल्पफुल हुनसक्छ। स्मार्ट वेल्थ प्रो चाहिँ हेल्पफुल हुन्छ नै। जस्तो के किन्ने कन्फ्युजन, पैसा छ तर के किन्ने थाहा नै छैन, त्यो बेलामा चाहिँ अब कहाँनिर किन्ने, यहाँनिरबाट अलिकति हेल्प हुन सक्ने भयो स्टकहरू डाइरेक्ट चुज गर्नको लागि। अब कम्पनी छ बेच्ने कि नबेच्ने कन्फ्युजन भइरहेको छ भने यो एल्गोरिदमले नै जेनेरेट गरेको सेलिङ पोइन्टबाट अथवा रेसिस्टेन्स यहाँ छ है भन्ने इन्फर्मेसन भइसकेपछि चाहिँ हामीले डाइरेक्टली माइन्ड मेकअप गर्न सक्छ, त्यसको लागि हेल्प हुने भयो होइन। अब एक्टिभ ट्रेडरहरू अहिले कुन स्टकमा बाई सिग्नल, जस्तो आज मार्च 1मा, आज मार्च 10 भयो, मार्च 1मा चाहिँ हामीले जिसिआइएलमा बाई सिग्नल जेनेरेट भएको रहेछ है। इन्ट्री 409मा गर्ने भनेर अनि टार्गेट चाहिँ 500को, अहिलेसम्म 10%को इन्क्रिज गरिसकेको होइन, एउटा प्रफिट भइसकेको रहेछ। भनेपछि अब यस्तो जम्मा कति छ अहिले 30% डिस्काउन्ट भइसकेपछि 10,000को प्याकेजमा 7,000 भयो। 7,000को इन्भेस्टमेन्ट एक वर्षको लागि हुँदाखेरि त 7,000 त हामीले इजिली यसकै बाई दिएको स्टकबाट पनि कमाउन सक्छौँ कि, त्यो हिसाबले हजुरले हेर्न सक्नुहुन्छ है। अब फेरि अलि लामै समयपछि आउँछ होला 30%को डिस्काउन्ट चाहिँ, सो ग्र्याब गर्नु होला, एकदमै हेल्पफुल हुन्छ। स्मार्ट एनालिटिक्स भन्दा पनि स्मार्ट चार्ट चाहिँ हजुरको लागि हेल्पफुल हुन्छ। ट्रेडर हुनुहुन्छ भने स्मार्ट एनालिटिक्सको बरु हामीले अरू यताउता दुइटै त एकदमै बेस्ट भयो, तर मेरो सजेसन चाहिँ हजुरले स्मार्ट चार्ट लिँदाखेरि चाहिँ धेरै नै हेल्पफुल हुन्छ ट्रेडिङ गर्नको लागि। स्मार्ट एनालिटिक्समा चाहिँ हामीले न्युजहरू यताउता कम्पनीको इन्फर्मेसनहरू हेर्नको लागि यो हामी अरू साइडबाट पनि गर्न सक्छौँ, तर मेन हेल्पफुल भनेको त कहाँ सपोर्ट जोन हो, कहाँनिर होइन रेसिस्टेन्सको जोन कहाँनिर छ, मोमेन्टम भएका स्टकहरू कुन छन् होइन, ओभरअल जति पनि ट्रेडिङको लागि इन्फर्मेसन चाहिन्छ सबै कुरा यहीँबाट पाउन सकिन्छ। कम्पनीको फाइनेन्सियल्सदेखि ब्रोकर एनालाइसिस सबै कुरा स्मार्ट चार्टबाटै पाउन सकिन्छ। सो हेर्नु होला, लिमिटेड टाइम अफर हो। आज mind profit promo code use गर्नुहोस् र सब्सक्राइब गर्नु होला है त। ल ठिक छ। र अब अहिले सब्सक्राइब गर्ने साथीहरूलाई त हाम्रो फ्युचरमा हुने केही अरू प्रोग्रामहरूमा पनि हामीले डाइरेक्टली होइन फ्री अफ कस्टमा चाहिँ इन्क्लुड गर्नेछौँ, त्यो त मैले पहिला नै हजुरहरूलाई जानकारी गराइसकेको छु। सो त्यो पनि एउटा बेनिफिट हुन्छ है। ल ठिक छ। त्यसो भए हामी एकचोटि कमेन्टतर्फै जाउँ है त। अब चाहिँ फेरि पनि है यहाँनिर यो लिङ्कमा क्लिक गर्ने बित्तिकै डाइरेक्टली हुन्छ, अथवा नभएमा माइन्ड प्रफिट हजुरले प्रोमो कोड युज गर्नु होला। ल झर्दैछ भन्नुभएको छ, अलिअलि गिरावट इन्क्रिज भइसकेपछि गिरावट त नर्मल हो नि त, त्यो हिसाबले हेर्न पऱ्यो है। आत्तिन पर्ने अवस्था छैन, बढेको बेलामा मात्र आउने यो दाइ त अनि हेल्थमा प्रब्लम थियो भन्ने जहिले पनि भन्नुभएको छ, त्यस्तो होइन। बिचमा यो 1 मन्थ चाहिँ अलिकति होइन मिस नै भएको, त्योभन्दा अगाडि त्यस्तो भएको थिएन र अब हुँदैन पनि। बिचमा अलिकति अब चुनावी माहौल थियो अनि फेरि बिदा पनि धेरै नै थियो नि त, होलीदेखि लगातार एक हप्ताको बिदा, पहिला पनि बिदा बिदै बिदा अलिकति धेरै थियो, त्यो हिसाबले हो। तर अब चाहिँ त्यस्तो हुँदैन है। हेल्थमा अलिअलि प्रब्लम पनि थियो, तर अब त एकदमै सबै कुरा ठिक भइसकेको छ, बिस्तारै सबै कुरा आउँछन् है। ल ठिक छ, हामी बढ्दा मात्रै होइन, बढ्दा घट्दा साइडवेज जेसुकै हुँदा पनि डेली नै भिडियो आउँछ। बिएचसिएल डबल हुन्छ क्या हो, जेन्जीको गभर्मेन्ट जेन्जी स्टक भन्नुभएको छ। बिएचसिएलमा के छ त, एकचोटि मजाले ट्रेड गरेको होइन, 420मा किनेर कति 570 80मा सेल गरेको स्टक हो यो, हामीले भिडियोमै चर्चा गरेर अहिले त 620मा रहेको छ, यहाँनिर हामीले चर्चा गरेको यो बाइङको लागि। अहिले के छ त, डबल 1200सम्म पुग्ने भन्दा त्यस्तो खालको सिनेरियो चाहिँ देख्दिनँ, हाइड्रो सकारात्मक नै छ। अब मलाई चाहिँ के लाग्छ भने च्यानलभित्र यदि इन्ट्री गर्छ भने 650 भन्दा माथितिर जान्छ भने चाहिँ हामीले 800सम्मको पोटेन्सियल देख्न सकिन्छ। तत्कालको लागि वाचलिस्टमा राख्न सकिने स्टक हो, त्यसरी बुझ्न पर्यो है त। डबलै चाहिँ मैले भन्न सकिनँ यसलाई चाहिँ। होटल फरेस्ट इन कम्पनीको नेप्सेमा कहिले कारोबार हुन्छ होला भन्नुभएको छ। अब कारोबार हुनुपर्छ है, चाँडै नै हुनुपर्छ। अब ठिक छ, यसको म अरू इन्फर्मेसन लिएर हजुरलाई मैले जानकारी गराउनेछु है त, त्यस्तो केही इम्पोर्टेन्ट रहेछ भने चाहिँ। युएमएचएलको भनिदिनु न, 660को बाई हो, एक वर्षको होल्डिङ पनि प्लिज भन्नुभएको छ। युएमएचएल 660मा किन्नु भएको छ, के गर्न सकिन्छ त है? राम्रो इन्क्रिज हो, यहाँनिरबाट रिजेक्सन दियो अलिकति।
मलाई चाहिँ के लाग्छ भने युएमएचएल ठिक छ, राम्रो एउटा स्पाइक लिइरहेको स्टक त हो, त्यस्तो नेगेटिभ सिनारियो पनि फर्मेसन भएको छैन, तर हल्का स्पाइक हुन्छ भने 700तिरको एरियामा एकचोटि, होइन भने बेस्ट 730को एरियामा बेचेर अरूतिर सिफ्ट हुँदा हुन्छ भन्छु है म चाहिँ। तत्कालको लागि चाहिँ किन्नको लागि 620तिर किन्ने अनि 690, 680देखि 90को बिचमा बेचेर अरू स्टकतर्फ मुभ हुँदा हुन्छ, स्पाइकमा बेच्दा भयो। अहिले डराउनु परेन, मार्केट पोजिटिभ छ, स्पाइकमा हामीले बेच्ने अवसर पाउँछौँ, त्यो हिसाबले हेर्न पर्यो है त। ल ठिक छ, 1 इयरको होल्डिङ पनि भन्नुभएको छ, के छ त एक वर्षको हजुरको चाहिँ 1 इयरको होल्डिङ भन्नुभएको हो कि अनि 1 इयर्सको होल्डिङ पनि भन्नुभएको छ होइन? 1 इयरको होल्डिङ हेरेर कहिले पनि काम हुँदैन। ट्रेडको लागि हामीले हेर्ने भनेको नै मेन 1 महिना, 1 महिना, एक हप्ता होइन, बढी हेर्ने पनि 3 महिनासम्म जाँदा भयो। एक वर्षको पनि हेर्न त सकियो यहाँनिर होइन रेन्ज राखेर, तर 3 महिनाभन्दा उताको हेर्न नेसेसरी छैन, किनभने अहिले होइन खेलाडीहरू पनि बाठा भइसकेका छन्। एउटा ब्रोकरबाट किन्ने अनि बियो ट्रान्सफर गरेर अर्को ब्रोकरबाट बेच्ने, हामी चाहिँ ओहो ल होल्डिङ छ भन्दा भन्दै यता बेचेर भइसकेका हुन्छन्। त्यसैले एकदमै क्विक सर्टमा अनि त्यही पनि नकिनेको ब्रोकरबाट सेलिङ आएको छ कि छैन त्यसलाई पनि नजिकैबाट हेर्न पर्ने हुन्छ कि, त्यो हिसाबले हेर्नु होला है त। जस्तो अब हेर्ने भने अब 3 महिनामा त 34 नम्बर 62 नम्बरबाट निकै राम्रो एकुमुलेसन देखिन्छ, विशेष गरी 62 नम्बर ब्रोकरबाट चाहिँ होइन सिनारियो बेटर छ। अब आजको पनि हेर्ने हो भने चाहिँ आज फेरि ती मेन ब्रोकरहरू यहाँनिर छैनन्। 1 मन्थमा चाहिँ 62को मेन, जस्तो यहाँनिर हेर्नुहोस् है, होल्डिङ 62को मेन देखिया छ, तर अब यहाँनिर 62को ट्रेडिङै देखाइरहेको छैन है कि नै। अब यहाँनिर गएर हामीले अब सेलिङमा हेर्ने भने 62ले भट्टाभट बेचिरहेको, आज पनि 42,000 किता बेचेको देखियो है त यो एक हप्तामा। आज पनि हेर्ने हो भने चाहिँ 38,000 किता भनेपछि 62ले बेचिरहेको छ भनेपछि स्पाइकमा बेचेर निस्किँदा भयो। होल्डिङ 3 महिनामा होल्डिङ गरेको स्टक यो ब्रोकरबाट हेर्ने हो भने एकदमै फेरि यो हामी बढाइ बिबढाइ हेरिरहेको छौँ है, डिटेलमा गएर हेरेका छैनौँ, तर माथि माथिबाट सर हेर्दा पनि होइन यो एकुमुलेसन गरेको ब्रोकरले चाहिँ सप्लाई दिइरहेको भन्ने बुझियो, स्पाइकमा बेचेर निस्किँदा हुन्छ। युएमएचएलको लागि चाहिँ योभन्दा बेटर स्टक हामीसँग छ नि, स्पाइकमा हजुरको साउन्ड छ भने सिफ्ट हुँदाखेरि बेटर है, मेरो सजेसन चाहिँ। पछि 680 भन्दा माथि गइसकेपछि फर्दर हेर्दा भयो है त। ल ठिक छ, बन्दीपुर के छ त, टार्गेट कति हो त भन्दा बढ्दैछ यो पनि। अब त्यस्तो धेरै नै अपेक्षा राख्नु त अलिकति गाह्रै भन्छु म अहिले तत्कालको लागि चाहिँ होइन, अराउन्ड 1100तिर बेचेर निस्किँदा हुन्छ। यो अघिल्लो हाई ब्रेकआउट दिन्छ भने 1500, 1600, 1700 यहाँसम्मको टार्गेट पनि हामीले पछि राख्न सकियो तत्कालको लागि चाहिँ। ल ठिक छ, बिएचसिएल बुङ्गल भन्नुभएको छ। बिएचसिएलको त अघि हामीले हेरिहाल्यौँ, बुङ्गलमा पनि सिनेरियो सेम नै हो, दुइटै नयाँ स्टकहरू हुन्, ठिकै छ। बुङ्गलमा चाहिँ अलिकति त्यस्तो खालको मोमेन्टम ट्रेन्ड हामीले देखिरहेका छैनौँ स्पाइक पछि होइन, यो साइडवेजमै घुमिरहेको अवस्था छ, गिरावटमा उ गर्दा भयो। लगभग 680 बेस्ट भनेको 650-60तिरको रेन्जमा इन्ट्री गरेर 780, 90, 800तिरको रेन्जमा बेच्नको लागि हेर्दा हुन्छ, ठिकै छ। फ्युचरमा प्रोफिटेबल नै देखिन्छ, मार्केट सकारात्मक हुँदै गर्दाखेरि नयाँ स्टकहरू हुन्, ओहो लक इन खुल्ला कि बजारमा बाढी आउला कि सेयरको, त्यो खालको सिनेरियो हेर्न परेन, त्यो हिसाबले ठिकै छ, राम्रै छ, प्रोफिटेबल नै हुने खालको सिनेरियो देख्छु म चाहिँ है त। ठिक छ, आज किन्न नै पाएन नि भन्नुभएको छ, आज मजाले पायो, हिजो किन्न पाउनु भएको थिएन, आज मजाले पाइयो, किन्ने अवसर हो, यस्तो बेलामा डराउनु हुँदैन। भोलि जे नि हुनसक्छ, त्यही भएर बढाएको फेरि घट्छ भन्नुभएको छ। सामान्य हिजो अलिकति ग्याप थियो, किन्न पाएनन्, आज अलिकति फल भयो, किन्न पाएका छन्, नर्मल रूपमा लिन पर्यो। बजारको कुरा गर्दा पोजिटिभ र नेगेटिभ कुरा गर्नुपर्छ भन्नुभएको छ। यस, अभियसली हामीले नेगेटिभ पनि चर्चा गरेका छौँ, पोजिटिभ पनि, तर अहिले स्ट्रेन्थ हेर्ने हो भने 90% पोजिटिभ छ नि त, 10% मात्रै नेगेटिभ हो। त्यो हिसाबले नेगेटिभ कुरा गर्न त्यस्तो नेसेसरी छैन तत्कालको लागि चाहिँ। बजारले त्यस्तो रेस्पोन्स दिन्छ भोलितिर भने हामी फेरि दुइटैलाई मिलाएर पनि चर्चा गर्छौँ। अब दुई तिहाईको सरकारको सम्भावना पनि होइन, बन्ने नै भयो होइन, सबैले मन पराएका प्रधानमन्त्री पनि पाउने होइन, अनि पढे लेखेका विज्ञहरू भएको अर्थमन्त्री पनि अब स्वर्णिम वाग्ले बन्ने, त्यो हिसाबले र जुन बाचापत्रमा भनिएका कुराहरू छन् त्यो पनि एकदमै बजार मैत्री। अनि अब इन्ट्रेस्ट रेट एकदमै तल्लो बिन्दुमा, लिक्विडिटी एक्सेसिभ होइन, अब डेपुटी गभर्नरहरू दुईजनाको पद खाली भएको छ, अब राष्ट्रसभाको सरकारले नै भर्ने, संविधान संशोधन गर्न सकिने, नीतिमा त्यस्तो केही होला भन्न परेन होइन, 5 वर्ष सरकार चल्ने नै अब अपेक्षा राख्नु पऱ्यो हामीले त अहिलेको लागि। त्यो हेर्दै गर्दाखेरि नेगेटिभ एस्पेक्ट किन हेर्ने त तत्कालको लागि जस्तो लाग्छ है मलाई चाहिँ, मिड टर्मको लागि लङ टर्मको लागि हेर्ने हो भने चाहिँ। बुम बुम भन्नुभएको छ, युएमआरएच भन्नुभएको छ, युएमआरएचतर्फ एकचोटि गइहालौँ, के छ त युनाइटेडको चाहिँ ठिक छ, साइडवेजमा मुभ भइरहेको स्टक हो, स्पाइकमा बेचेर निस्किनुहोस् भन्छु म। 620मा यस्तो खालको रेसिस्टेन्स मुभ भइरहेको स्टकमा बेचेर निस्किँदा भयो होइन, हाइड्रो मुभ भए तापनि स्टकले यदि रेसिस्टेन्स जोनमा छ भने बेचेर निस्किँदा हुन्छ। ल ठिक छ, नाइस सेयरिङ भन्नुभएको छ, धन्यवाद। अहिलेको अवस्थामा कुन किन्दा ठिक हुन्छ होला फर सर्ट टर्म भनिदिनुहोस् न भन्नुभएको छ। अहिलेको लागि त कुन किन्ने यस्तो कन्फ्युजन हुन्छ भने एउटा भनेको त यहाँनिरबाट चुज गर्न सकियो, अर्को मेरो सजेसन भनेको चाहिँ सस्ता सस्ता हाइड्रोहरू छन् नि त्यतातिर पनि अलिअलि आँखा लगाउँदा चाहिँ बेटरै हुन्छ है, एउटा त्यो भयो। अर्को भनेको कमर्सियल ब्याङ्क अलिकति वेट गरौँ होइन। अब अरू त मेरो सजेसनमा चाहिँ होटल्स पनि त्यस्तो बेटर छैन होइन, म्यानुफ्याक्चरिङ पनि माथि पुगिसकेको अवस्था छ, बेस्ट अलिकति हाइड्रो देखिन्छ, नत्र कमर्सियल ब्याङ्क हल्का पछि, फाइनेन्समा पनि त्यस्तो सिनारियो बेटर छ भइहालेको छैन। इन्सुरेन्समा अलिकति मोमेन्टम हामीले बेटर देख्न सक्छौँ, इन्सुरेन्सलाई चाहिँ अलिकति नजिकबाट हेर्नु पर्यो, अरू त पर्ख हेरकै अवस्थामा छौँ है। अब मैले डाइरेक्टली यहाँनिर स्टक भन्न चाहिँ मिल्दैन यसरी पब्लिक प्लेटफर्ममा आएर, तर पनि अलिकति हेर्ने हो भने भोलाटाइल स्टकहरू चाहिँ अलिकति मैले यहाँनिर राख्नेछु है त। भोलि चाहिँ वाचलिस्टमा केही स्टकहरू राखिनेछ, जस्तो यहाँनिर यो हेर्न सकियो होइन, यिनीहरू होइन, यी स्टकहरूलाई चाहिँ हामीले हेर्न सकिन्छ है। केही स्टकहरू अलिकति बेटर लागेको, डाइरेक्ट उता होइन तर अलिकति भनेको यसलाई पनि हेर्न सकिन्छ हामीले। त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो यो पनि अलिकति बेटर नै देखिरहेको छ है। ल यहाँनिर रहेछ पहिले, यहाँ यसलाई पनि हल्का हेर्न, एआईबाट रनिङ सेलिङ इन्डिकेसन आए तापनि ओभरअल मोमेन्टम ठिकै छ एकदमै। अब यसमा इन्साइडर ट्रेडिङ भयो कि यताउता कुराकानी होइन, न्युजहरू यता आइरहेको छ, तर रिस्क लिएर इन्ट्री गर्ने हो भने अब कमाएर दिन सक्ने खालको होइन, जहाँ रिस्क छ त्यहाँ रिस्क छ भन्छ नि, अब जसले रिस्क लिए मुटु दर हुने कमाउनु त हो, त्यो हिसाबले यसलाई पनि हेर्न चाहिँ सकिन्छ एउटा कुरा। अर्को भनेको यो स्टक पनि ठिकै देखिरहेछ है, यिनीहरूलाई हेर्नु होला। मैले मजाले अपडेट गरेर भोलिको भिडियोमा यहाँनिर हालिदिनेछु, त्यहाँबाट हेर्न सकिन्छ है त। यो स्टकलाई पनि हेर्न चाहिँ सकियो, ठिक छ, यसको पनि मोमेन्टम, यही स्टकहरू हेर्नु होला है। ल त्यसो भए आजको भिडियोलाई चाहिँ हामी यति नै गरौँ। यो स्मार्ट वेल्थ प्रो चेकआउट गर्नु होला अहिलेको डिस्काउन्टमा, यो अफरमा होइन, मजाले एक वर्षको ग्र्याब गर्नुहोस्, एकदमै सकारात्मक छ होइन। एक वर्षभन्दा बढी भइसक्यो हामीले पनि युज गरिरहेका छौँ हरेक दिन भिडियोमा नै, त्यसैले नै मैले हजुरलाई पनि रिकमेन्ड गरिरहेको छु। सो एकचोटि हेर्नुहोस्, 30% डिस्काउन्ट ग्र्याब गर्नु होला। डिस्क्रिप्सनमा लिङ्क रहेको छ, कमेन्टको टपमा पनि लिङ्क रहेको छ। सब्सक्राइब गर्दै गर्दा स्मार्ट चार्ट्सलाई चाहिँ बढी प्रायोरिटाइज गर्नु होला चार्टिङको लागि चाहिँ। फेरि स्मार्ट एनालिटिक्स सब्सक्राइब गरेर चार्टै आएन त धेरैजनाले भन्नुभएको थियो, सो स्मार्ट चार्ट्स हेर्नु होला, मेरो रिकमेन्डेसन स्मार्ट चार्टतिरै हजुरले सब्सक्राइब गर्नु होला। ल त्यसपछि आजको भिडियोलाई चाहिँ हामी यति नै गरौँ। भोलि अब बजार बन्द भइसकेपछि हामी फेरि पनि समरी लिएर आउने नै छौँ। यो डकुमेन्टहरू तल डिस्क्रिप्सनमा छ, मजाले हजुरले हेर्न सक्नुहुन्छ। धन्यवाद।